स्याबास गुइठे। आज भोलि गाउँभरि हल्ला छ, गुइठे जस्तो छोरो पाउने सल्लाह छ। आज भोलि गाउँभरि हल्ला छ, गुइठे जस्तो छोरो पाउने सल्लाह छ। सुल्टो गरे उल्टो हुन्छ, उल्टो गरे सुल्टो, आज भोलि समयले फेरिसक्यो कोल्टो। सुल्टो गरे उल्टो हुन्छ, उल्टो गरे सुल्टो, आज भोलि समयले फेरिसक्यो कोल्टो।
उसले जसो गरे पनि भागै छ, गाउँलेको स्याबासी पाएकै छ।
उसले जसो गरे पनि भएकै छ, गाउँलेको स्याबासी पाएकै छ।
स्याबास गुइठे, स्याबास, स्याबास।
नेता होस् या अभिनेता सबको जरो खन्छ, मनमा लागेका कुरा हजुर डर नमानी भन्छ। नेता होस् या अभिनेता सबको जरो खन्छ, मनमा लागेका कुरा हजुर डर नमानी भन्छ।
गाउँदेखि सहरसम्म उसकै मात्र कुरो, आजसम्म जन्मा छैन गुइठे जस्तो। स्याबास गुइठे।
रिस उठेर आउने। त्यत्रो देउसी भैलो खेलेर हिँडेर पिकनिक जाने बेला 4 बजे आफूहरू मात्र जाने हो त, मलाई लानु पर्दैन? मेरो के गल्ती हो? खालि हुँदो नहुँदो बोल्यो भन्छ, कहिले के भन्छ, कहिले के भन्छ। पिकनिक त लानुपर्छ नि। अब म के गर्नु? बुढाबुढी पाए पनि बरु यसो भाँडाकुँडा बटुलेर साग साग टिपेर जङ्गलतिर पकाएर पिकनिक मनाउनु पर्छ क्या हो? यो टुप्पी तँलाई पक, ए भार खाने मुर्दार, तँलाई त मैले जानेको छु।
ए दाइ, ओ दाइ, यता। यो मान्छेलाई चिन्नुहुन्छ?
के भनेको?
यो मान्छेलाई, यो मान्छेलाई।
खै, बिग्रिया हो र?
मान्छे फोटो भनेको के फोटो?
आफ्नै हो यो?
आफ्नै त हो नि यो फोटो।
यो दिनु न दिनु, म पाउनु है, चेक गर्छु बिग्रिया हो कि होइन। ओ मिजु, गएको छ, गएको छ, आवाज आइरहेछ उता। केही सुने छैन तपाईँको आवाज मैले। सबै पिकनिक गए, म चाहिँ अब के अरे लगेनन्। अब तपाईँ पनि नभएको 2-4 दिन। अब गएको उसमा तिहारमा पनि मैले भैलो खेल्न तपाईँ कति खोजेँ मैले भेटाइनँ। हेरी, अब आगुम चाहिँ मजाले खेलौँ ल। अब अहिले अब सबै ठिकै छ, मलाई एकदम राम्रो छ।
पैसा सिद्धिन्छ, पैसा।
बिग्रेकै छैन रहेछ, त्यसै करा करा चुप लाएर बस एकछिन। अनि त्यो भारकाने भेट्यो भने दुईजना मिलेर त्यसलाई धुलाई हान्नुपर्छ है। ल ल मिजु, चुप लाएर बस न, कति करा। अनि मिजु, मिजु, अलिक घ्यार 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 जस्तो आयो, एकैछिन है, म रुखमा चढ्छु। एकछिन है मिजु, एकछिन, एकछिन, अहिले गर्छु ल, राख राख अहिले।
होइन के? ओ दाइ, मेरो मोबाइल।
रुखमा चढेर फोन गरेर ला देखेन? करा कराई करा कराई।
तेरी के गर्ने होला, कस्तो मान्छेको फेला परियो भने।
ओ मिजु।
मेरो मोबाइल।
ए, तेरि कति कराएको? ए, एउटा पागल जस्तो मान्छे करे करे
कहाँ जाने मान्छेलाई के गरे यार, कस्तो।
के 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 गरे गरे पागल जस्तो के चुर्र पऱ्यो क्या? होइन नि मिजु, तपाईँलाई होइन। ए, त्यो फेरि तपाईँ। मिजु, हजुर। है? टुटु पो गरे त। ए भाइ, अघि त तिम्रो मोबाइल बिग्रिएको थिएन, अहिले चाहिँ बिग्रिएको छ जस्तो छ। ल।
यो बच्चा कस्तो मान्छेको फेला पर्यो, 300 रुपियाँ बल्ल बल्ल गरेर हालेको थिएँ। गर्लफ्रेन्डलाई त मिस कल मात्र हाल्थेँ, यसले त मेरो बर्बादै बनायो।
ए, मान्छे पागल भयो क्या हो? अब पहिल्यै बिग्रेको मोबाइल रहेछ, आफैले बिग्रिया बिग्रिया भनिरहेको थिएँ है, टुटु गरेको थियो, त्यसै रिसाउँछ यार। खत्तम रहेछ मान्छे।
ओ दाइ, ओ दाइ, दाइ यो मान्छेलाई चिन्नुहुन्छ?
बसो बसो, बसेर गफ गरौँ त। यहाँ यहाँ सुन्नुहोस्, सबभन्दा पहिला तपाईँले अहिले भेट्दै हुनुहुन्छ, यता हेर्नु न, कता टिका हेर्नुहोस् है। यो गाउँको, ल यो गाउँको सबभन्दा धेरै पढे लेखेको विद्वान टिके भनेको म नै हुँ। अब हेर्नुहोस्, त्यसपछि लिएर गएर अब सबभन्दा पहिला त टिकेको इतिहास तपाईँले जान्नुपर्छ कि।
दाइ एकछिन, दाइ पहिला पोइन्टमा आउनु न, पोइन्टमा। यो मान्छे,
त्यही पोइन्टमा त आउन खोजिरहेको छु भने हेर्नुहोस्, यो फाँट हेर्नुहोस्, यो फाँट हेर्नुहोस्, ऊ उता काम गर्ने मान्छेहरू सबै मेरा, यो सबै माथिदेखि तलसम्म सबै जमिन टिकेको। अब यो टिकेसँग आएर तपाईँले भेटिसकेपछि तपाईँलाई पनि एउटा राम्रो कुरो छ हेर्नुहोस्, कति रिसा, यही मान्छेको कुरो गरे होइन, त्यही त, यही मान्छेसँग त आउन लागिरहेको छु म।
यही मान्छेकै कुरा गर्नु न।
अब वास्तवमा भन्दाखेरि यो मान्छेले गरे चाहिँ के?
यो मान्छे सरकारी कर्मचारी, यसले सरकारी कर्मचारी हुँदा धेरै हिनामिना गर्यो भनेर अख्तियार लगाएको छ।
ए औथियार,
अख्तियार लगाएको छ, यही गाउँमा आछ इन्जिनियर भनेर, त्यही भएर यसले यो गाउँ बर्बाद गर्ला कि भनेर सजग बनाउन आएको म।
हो बस। त्यसो भने यो मान्छे अब 2 मिनटमा पत्ता लाग्छ। मैले इन्टरनेसनल क्वालिटीको मान्छेसँग मित लगाएको छु। अब मेरो मितलाई गएर देखाउने भने ठाउँको ठाउँ भर्खर पत्ता लाग्छ यो मान्छे।
हो ल, त्यसो भए हिँडिहाल न, हिँडिहाल।
ल हिँड्नुहोस्,
यो पराल सराल यो सबै यस्तो भद्रगोल छ, के गर्नु अब? अब काम यता धन्दा नगरौँ भने अब आफैलाई अब आपत पर बेलुका भात खान पाइँदैन।
ल हेर्नुहोस् मिज्यू, ऊ उहाँ हुनुहुन्छ मेरो मित। अब उहाँलाई देखाएपछि, ए मिज्यू, मिज्यू, ए मिज्यू, उहाँ हुनुहुन्छ मेरो मिति। यो फोटो उहाँले भर्खर पत्ता लगाइदिनुहुन्छ। हेर्नु त मिज्यू।
ए तेरी दुइटै पागल रहेछ, भर्खर भर्खर यसरी उम्केर गएको यो गाउँ।
त्यो भाइले के भनेर गएको हो? पैसा दिन्छु भने हो?
ए भगवान्, हाम्रो ज्यान लिन्छु भने ज्यान।
ए ज्यानै दिन्छ र?
मिज्यू, तपाईँको कानलाई म इन्टरनेसनल स्तरको अस्पतालमा लगेर उपचार गराउँछु अब।
हुन्छ हुन्छ, पकाएर खाम जाम। ल हिँड्नु। एकछिन है पख्नुहोस्। ओ ओ ओ बहिनी यता, उहाँ दाइ बिचरा बाटोमा आफूलाई देखेर रुन थालिरहेछ, एकछिन हिँड त।
को दाइ?
जो बहिनी हिँड न। ए मिजो ल मैले ल्याइदिएछ। अब दाजु बहिनी के कुरा गर्ने गरे हुन्छ ल।
के का बहिनी मिज्यू, उसलाई त मैले यो हृदयमा राखिसकेँ, हृदयमा, बुझ्नुभयो? उसको र मेरो सम्बन्ध त 7 जुनी अगाडिको। उसलाई कुर्दा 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 मेरो अहिलेसम्म किन बिहा भएन भने बल्ल थाहा भयो त मिज्यू।
ल ल बिचरा तिहारमा आउनु पर्दैन त दाइ, कस्तो रो।
तेरिका के का तिहारमा भनिरहेछु भनिरहेछु, तिहार तिहार तिहार, मेरो मनको मायालु क्या मायालु।
अचम्म अचम्मका मान्छे छन् बा, चिन्नु छैन जान्नु छैन, यसै मायालु, काम नपाएकाहरू।
ए मिचु बहिनी उहाँ आगुम साल टिका लाउन घरै आउँछ अरे।
हजुर बहिनी होइन भने तपाईँको मितिनीज्यू क्या मितिनीज्यू बिहा गर्ने मैले। तपाईँलाई यसको घर थाहा छ?
ए थाहा छ थाहा छ।
अहिले चाहिँ कान सुने है। अब यस्तो कपडाले कसरी केटी माग्न जानु?